झण्डै दुई तिहाई बहुमतसहित सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको नयाँ सरकारसँग आम मान्छेको अपेक्षा जोडिएको छ। खास गरी विगतमा आम मान्छेको दैनिकी सहज बन्न नसकेको गुनासो भइरहेको समयमा भारी मतसहित सरकारमा पुगेको सरकारले ती मतदाताको अपेक्षा पूरा गर्ने विश्वास गरिएको छ। बालेन्द्र शाह नेतृत्वमा गठन भएको यो सरकार परम्परागत राजनैतिक अभ्यासभन्दा फरक शैलीमा अघि बढ्ने संकेतसहित आएको छ। 100 दिनमा 100 काम गर्ने घोषणा र विषय विज्ञलाई मन्त्री बनाउने प्रयासले सरकारको प्राथमिकता र दृष्टिकोण स्पष्ट देखिन्छ। सरकार गठन भएको केही दिनमै रास्वपाले सार्वजनिक गरेको कार्ययोजना निकै महत्वाकांक्षी छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने सेवा सुधार, प्रशासनिक पारदर्शिता, आर्थिक सुशासन र सुशासनलाई प्राथमिकतामा राखिएको देखिन्छ। यसले लामो समयदेखि राजनैतिक अस्थिरता र भ्रष्टाचारबाट आजित जनतामा सकारात्मक सन्देश दिएको छ। अझ केही मन्त्रालयमा विषय विज्ञलाई जिम्मेवारी दिइनु परम्परागत भागबण्डा राजनीतिको विकल्पका रूपमा हेरिएको छ। यद्यपि कतिपय मन्त्रालयमा भने कानुन, विधि र प्रक्रियाका जानकार भन्दा अन्यलाई नै मन्त्री बनाइएको भन्दै आम मान्छेको गुनासो पनि छ। विगतमा उच्च पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिनको विषयले पनि ठूलो बहस जन्माएको छ। प्रारम्भिक अनुसन्धानकै आधारमा केही प्रभावशाली नेताहरू पक्राउ पर्नु र उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढ्नुले सरकार सुशासनतर्फ अघि बढेका आम मानिसको बुझाइ छ। लामो समयदेखि ठूला माछा कहिल्यै जालमा पर्दैनन् भन्ने आम बुझाइलाई यो कदमले चुनौती दिएको छ। तर यहीँबाट अर्को बहस पनि सुरु भएको छ, सेलेक्टिभ न्यायको। कतिपयले सरकारको कदमलाई स्वागत गरे पनि केही राजनैतिक दल र जानकारहरूले यसलाई छनौट गरिएको न्यायको संज्ञा दिएका छन्। उनीहरूको तर्क छ, यदि कानुनको शासन स्थापित गर्ने हो भने सबैलाई समान मापदण्डमा हेर्नुपर्छ, सँगसँगै विधि र प्रक्रियाको ख्याल समेत गर्नुपर्छ। केवल विपक्षी वा अन्य दलका नेताहरूलाई मात्र कारवाही गर्ने र आफ्ना मानिसलाई जोगाउने प्रवृत्ति दोहोरियो भने यसले सुशासनको मूल मर्ममै चोट पुर्याउने उनीहरूको मत छ। यो बहसलाई अझ बल दिने पक्ष भनेको रास्वपाकै शीर्ष नेतृत्वमाथि रहेका मुद्दाहरू हुन्। पासपोर्ट, सम्पत्ति शुद्धिकरण तथा सहकारी सम्बन्धी आरोपहरू अझै कानुनी प्रक्रियामा छन्। यद्यपि तीमध्ये केही मुद्दा फिर्ता लिनुपर्ने विषय पनि अदालतमा विचाराधीन छन्। यस्तो अवस्थामा सरकारले आफ्ना नेताहरूका सन्दर्भमा कस्तो व्यवहार गर्छ भन्ने कुरा निकै महत्त्वपूर्ण हुनेछ। सरकार आफ्नै नेतामाथि उठेका प्रश्नहरूमा निष्पक्ष छानबिन गर्न र कानुनी प्रक्रिया अघि बढाउन तयार देखियो भने यसले सरकारको विश्वसनीयता थप बलियो बनाउनेछ। तर त्यसो हुन सकेन भने अहिले देखिएको जनअपेक्षा निराशामा बदलिन सक्छ। प्रतिपक्षी दलहरूले भने सरकारको कदमलाई राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गर्न थालेका छन्। सरकारले शक्ति प्रयोग गरेर विपक्षी आवाज दबाउने प्रयास गरिरहेको उनीहरूको आरोप छ। यस्तो आरोपबीच सरकारले आफूलाई कसरी प्रस्तुत गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुनेछ। यसका साथै लोकतान्त्रिक विधि र प्रक्रियाको पालना पनि सरकारका लागि अर्को महत्त्वपूर्ण परीक्षा हो। बहुमतको बलमा निर्णय लिन सजिलो भए पनि त्यसले विधि र प्रक्रिया मिच्ने छुट दिँदैन। पारदर्शिता, जवाफदेहिता र कानुनी प्रक्रियाको सम्मान नगरी गरिएका निर्णय दीर्घकालीन रूपमा टिकाउ हुँदैनन्। हालको सन्दर्भमा हेर्दा सरकारसँग काम गर्ने पर्याप्त अवसर छ। संसदमा स्पष्ट बहुमत भएकाले नीति तथा कार्यक्रम पारित गर्न र सुधारका कदम चाल्न कुनै ठूलो अवरोध देखिँदैन। यही कारणले पनि जनताले यो सरकारबाट विगतभन्दा फरक र प्रभावकारी कामको अपेक्षा गरेका छन्। अपेक्षा जति ठूलो छ, चुनौती पनि त्यत्तिकै गम्भीर छ। भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, आर्थिक व्यवस्थापन, रोजगारी सिर्जना, सेवा प्रवाहमा सुधार, यी सबै क्षेत्रमा ठोस परिणाम दिनु सरकारका लागि सजिलो काम होइन। जानकारहरूका अनुसार सरकारको सफलता तीन मुख्य कुरामा निर्भर रहनेछ: निष्पक्षता, पारदर्शिता र कार्यान्वयन क्षमता। अहिलेको अवस्थामा सरकार गठन भएको केही दिन मात्रै भएकाले यस्तै होला भन्न सकिँदैन। प्रारम्भिक संकेतहरू हेर्दा सरकारमा काम गर्ने उत्साह र इच्छा शक्ति देखिन्छ। यद्यपि यो उत्साहलाई विधि र प्रक्रियासँग सन्तुलन गर्दै अघि बढाउन आवश्यक छ।